मैले जन्मदर्ता पाइसकेँ, अब म नागरिकताको प्रोसेसमा छु भन्नु न।
जन्मदर्ताको प्रमाणपत्र पाइसक्नुभयो, अब चाहिँ नागरिकताको प्रोसेसमा हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब नागरिकताको
अब चाहिँ छिट्टै नागरिकता पनि लिनेछु है। ल ल साथीभाइहरू, ल जाउँ अब, तपाईँहरू अब आफ्नो दोस्त, ल जाउँ है त।
हवस् त, हवस् त, हवस्। हवस् त।
तपाईँका छिमेकीहरू सबैको चाहिँ नागरिकताको प्रमाणपत्र फोटोकपी पनि हालिदिएका छौँ। अब यो लगेर तपाईँ जिल्ला प्रशासन कार्यालय जानुहोस् होइन। अब भोलि त बिदा छ, अनि तपाईँ चाहिँ पर्सि चाहिँ जिल्ला प्रशासन कार्यालय जानुहोस्। त्यहाँ पुगिसकेपछि तपाईँले यो सबै डकुमेन्टहरू चाहिँ हामीले यहाँबाट पनि स्क्यान गरेर पठाइदिएका छौँ होइन, अनलाइन। अब यो पनि तपाईँले लिएर त्यहाँ पुग्नुभयो भने बाँकी चाहिँ यी सेम फोटो छ नि तपाईँसँग छ, अनि सेम फोटो भइसकेपछि यो सेम फोटो पनि तपाईँले त्यहाँ लानु होला, उसले चाहिँ गर्छ, हजुरले त्यहाँ शनाखत गरिदिनु होला। त्यस निवेदन गरेँ
दर्शकवृन्द, राजकुमार
यहाँ नि
त्यहीँ न यहाँ लानु यहाँ
रजालीले आज जन्मदर्ता बनिसकेपछि उहाँले
म मोहर लगाउँछु, तपाईँ लुलु गर्नुहोस् है।
नागरिकताको लागि पनि आवेदन फर्ममा ल्याप्चे हानिसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
ल अर्को तिमी त
उहाँ चाहिँ आजबाट नेपाली नागरिक बन्नका लागि उहाँले निवेदन दिनुभएको छ जिल्ला प्रशासनलाई।
ल अब पुस्नु त त्यसलाई। यहाँ तपाईँको राजकुमार नाम लेख्नुहोस् है।
किन?
ल यहाँ आउँदैन, कति पनि आउँदैन,
राजकुमार पछि लेख्नु म त इङ्ग्लिसबाट त
ठोकौँ ठोकौँ, सिग्नेचर हो क्या त्यहाँ,
भइहाल्छ नि इङ्ग्लिसमा। ल इङ्ग्लिसमा भए पनि भइहाल्छ सिग्नेचर। ल आरबाट, ल आरएजे,
सुरुबाट केबाट आउँछ होइन?
डट पेन अलि कोर्ने भएन है।
ल आरएजे,
हुन्छ, भान्जालाई आउनु पठाउनु।
बस ल बबाल छ, ल एकदम ठिक छ सिग्नेचर, गभर्नरको जस्तो छ नि।
ओहो ल,
ल
हाम्रो वडा अध्यक्षज्यू पनि एकदमै लागि परेर। कति बजे सर अहिले हाम्रो समय?
सर अहिले त 5:45 हो सर।
समय पनि ल, समय पनि मैले देखाइदिएको छु। ल, यो चाहिँ हाम्रो कम्प्युटरको समय हो।
अहिले एकछिन है,
वडा सचिवज्यू पनि बसेर 6 बज्न लागिसक्यो। मस्तले नआत्तिकन काम गर्नुहोस् है सर, बिस्तारै, रात आफ्नै हो।
भोलि त अनि के अरे सार्वजनिक बिदा भन्छ त सबैजना अनि हामी
भोलि सार्वजनिक बिदा हुन्छ, भोलि सङ्क्रान्ति मनाउने।
हो त्यो भएर त्यो नत्र।
ए राजकुमारजी, अब तपाईँको चाहिँ जन्मदर्ता बनिसकेपछि तपाईँको नागरिकताको सिफारिस पनि गरिदिएको छु है। अब नागरिकताको सिफारिस भयो, अब यसमा तपाईँको लागि हामीले धेरै दुःख गरेका छौँ।
हजुर
यसमा चाहिँ तपाईँको सर्जन मुचुल्का अनुसारको सिफारिस पनि बनाइदिएको छु होइन। तपाईँको कहानी के जस्तो तपाईँ जन्मेदेखि, तपाईँ हराएदेखि, तपाईँको बुवाको मृत्युदेखि सबै कहानी चाहिँ यहाँ ब्रिफिङ लेखेर हामीले यो सिफारिस पनि बनाइदिएका छौँ। यसमा सर्जन मुचुल्का पनि एट्याच गरिदिएका छौँ। अनि तपाईँको चाहिँ काइलो बुवाको छोरा हुनुहुन्छ उहाँले उहाँसँग चाहिँ नाता प्रमाणित पनि गरिदिएका छौँ है,
हजुर हजुर
दुई भाइ हो।
दुई भाइ भनेर तपाईँको चाहिँ यहाँ नाता प्रमाणित पनि गरिदिएका छौँ। त्यति मात्रै नभएर तपाईँको बुवाको नेपाली नागरिकता त छैन, अनि हामीले मालपोत कार्यालयमा बुझेर हाम्रो सचिव सरले तपाईँको चाहिँ यो मालपोतको चाहिँ तपाईँको बुवाको नाममा श्रेष्ठ कायम भएको यो जग्गाधनी प्रमाणपत्रको फोटोकपी पनि हामीले यहाँ एट्याच गरेर राखिदिएका छौँ कि नागरिकता नम्बर छैन तर पनि यो तपाईँको बुवाको नाममा चाहिँ जग्गा भएको कारणले, आइतेराम रजालीको नाममा भएको कारणले तपाईँले यसले थप सहयोग हुन्छ यो कागजले भनेर यो हामीले यहीँ एट्याच गरिदिएका छौँ है।
हजुर
अनि त्यसपछि अब तपाईँको दिदीको अनि उहाँको नागरिकता एट्याच गरिदिएका छौँ, हजुरको जन्मदर्ता प्रमाणपत्र भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको मृत्युदर्ता, बुवाको चाहिँ मृत्युदर्ता प्रमाणपत्र छ होइन। यसमा नागरिकता नम्बर उल्लेख नभए तापनि यसमा चाहिँ पहिल्यै तपाईँको दिदीले सहयोग गर्नुभएको छ, जे होस् है, तपाईँको दिदीले चाहिँ मृत्युदर्ता पहिल्यै गरिदिएर यसलाई फेरि हामीले प्रतिलिपि बनाएर बुझिने टाइपको बनाएर हालिदिएका छौँ है।
हजुर
अनि त्यो डकुमेन्टहरू सबै लिएर जानु होला। सर्जिन वडाले गरेको सर्जिन मुचुल्काको फोटोकपी पनि हालिदिएका छौँ है। अनि यहाँ सर्जिनमा बसेका साथीहरू, तपाईँका छिमेकीहरू सबैको चाहिँ नागरिकताको प्रमाणपत्र फोटोकपी पनि हालिदिएका छौँ। अब यो लगेर तपाईँ जिल्ला प्रशासन कार्यालय जानुहोस् होइन। अब भोलि त बिदा छ, अनि तपाईँ चाहिँ पर्सि चाहिँ जिल्ला प्रशासन कार्यालय जानुहोस्। त्यहाँ पुगिसकेपछि तपाईँले यो सबै डकुमेन्टहरू चाहिँ हामीले यहाँबाट पनि स्क्यान गरेर पठाइदिएका छौँ होइन, अनलाइन। अब यो पनि तपाईँले लिएर त्यहाँ पुग्नुभयो भने बाँकी चाहिँ यी सेम फोटो छ नि तपाईँसँग छ, अनि सेम फोटो भइसकेपछि यो सेम फोटो पनि तपाईँले त्यहाँ लानु होला, उसले चाहिँ गर्छ, हजुरले त्यहाँ शनाखत गरिदिनु होला।
हजुर।
त्यसपछि तपाईँले यसका साथसाथै होइन, जब नागरिकता प्राप्त गर्नुभयो भने तपाईँले होइन यो राष्ट्रिय परिचय पत्रको चाहिँ एउटा आवेदन भर्नुपर्ने हुन्छ है। त्यो जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि एउटा आवेदन भर्नुपर्ने हुन्छ नागरिकता प्राप्त गरिसकेपछि। अनि त्यो आवेदन पनि भर्नु होला। त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर पनि आउँछ। त्यसपछि फेरि तपाईँको चाहिँ अर्को चाहिँ मतदाता परिचय पत्र भन्ने हुन्छ, त्यो पनि बनाउनु होला। समय भएसम्म तपाईँले सकभर, किन भन्दा तपाईँले आफ्नो अधिकार पनि प्रयोग गर्नुपर्छ नि होइन, भोट हाल्नु पनि पर्छ नि त, अहिलेसम्म हाल्नु आएन, अब त्यो पनि प्रयोग गर्नु, त्यो पनि बनाउनु होला। त्यसपछि नागरिकता बनेर तपाईँ टक्क यहाँ आउनुभयो भने तपाईँको र म्याडमको चाहिँ, तपाईँको म्याडमको चाहिँ विवाह दर्ता हुन्छ, त्यसपछि तपाईँको बच्चाको जन्मदर्ता हुन्छ है।
सबै चिज हुन्छ। नआत्तिएर जानु होला, केही समस्या पऱ्यो भने फेरि भन्नु होला। अब मलाई जहाँसम्म लाग्छ यति डकुमेन्टले तपाईँहरूले राम्रोसँग, तपाईँ शनाखत गर्न जाने मान्छे हुनुहुन्छ, राम्रोसँग त्यहाँ बुझाउनु सक्नुभयो भने मलाई लाग्छ नागरिकता प्राप्त हुन्छ यति डकुमेन्टले है।
बुझाउनु सक्नु।
यदि अब अलिकति उहाँको चाहिँ उमेर अब 41 वर्ष भइसकेका हुनाले फेरि पनि प्रहरी सरजमिन मुचुल्का गर्न चाहिँ जिल्ला प्रशासन कार्यालयले खोज्न सक्छ। त्यस्तो भएको खण्डमा जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा चिठी चाहिँ जिल्ला प्रहरी कार्यालयलाई लेख्छ। जिल्ला प्रहरी कार्यालयमा चाहिँ तपाईँ चिठी आफै लिएर जानु होला। त्यहाँ गएर जिल्ला प्रहरी कार्यालयबाट फेरि चिठी लेखेर यहाँ अस्थायी प्रहरी पोस्ट नेटालाई चिठी लेखिदिनुहोस् भन्नु होला। त्यो लिएर चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने मलाई आउनुभन्दा अगाडि फोन गर्नु होला, म यतातिर उहाँको चाहिँ राजकुमारजीको गाउँलेहरूलाई 5जना मान्छेलाई फेरि बोलाइदिन्छु होइन। बोलाइदिएर उहाँहरूको सजीवन मुचुल्का भयो भने तपाईँ फेरि गएर नागरिकता प्राप्त गर्न सक्नुहुन्छ है। ल अब एकदम चिन्ता नमान्ने, नरुने है। हामीले एकदम चाहिँ सहज ढङ्गले काम गर्दैछौँ हजुरको। अब किन भन्दा केही काम गर्दाखेरि सबै तपाईँको आवश्यक डकुमेन्ट पुर्याउँदा होइन, उहाँलाई अब भेरिङगङ्गाबाट चाहिँ खोजेर ल्याउँदा टाइम लाग्यो होइन। हामीले पनि तपाईँ त्यहाँ गएर फर्केर आउन फेरि यहाँबाट चाहिँ जाऊ आतै जातै खर्च गर्न भन्दा बरु तपाईँलाई यहाँ त सस्तो छ नि त, आफ्नो गाउँघर इष्टमित्रमा खाना बस्न सस्तो छ होइन, पैसा खर्च हुँदैन।
हजुर
त्यो तपाईँलाई टक्कै एकचोटि गएर आवश्यक डकुमेन्ट सबै पुर्याएर आफ्नो प्रमाणपत्र पाउँदा तपाईँलाई पनि खर्च कम होला, खुसी होला भनेर हामीले गरे। तपाईँलाई जतिको मान्छेलाई हामीले सहयोग गर्न पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ है।
हजुर
ल राजकुमारजी एकदम धन्यवाद छ। ल लिनु, ल लिनु, यो यसैमा राखेर जानु है।
ल
हस्।
ल एकदम यसमा चाहिँ यसमा सुरक्षित हुन्छ। टक्कै यो मैले सबै स्टिच गर्दैछु, सट्टै यो सबै निकालेर
ए हस्,
सबै दिनु
जिल्ला प्रशासन कार्यालयमा दिनु होला। यो पानाहरू नहराउनु होला है, नउकाउनु होला। ल ल धन्यवाद हजुर।
यो पनि दिनुपर्छ होइन?
नै यो पर्दैन, यो
न पर्दैन।
ए।
माग्यो भने मात्रै दिनु होला होइन, यो मात्रै दिनु होला है, यो स्टिच गरेको मात्रै।
स्टेज गरेको मात्रै।
ल ल धन्यवाद।
ल ल
ल राजकुमारजी, ल ल सर, ल ल ल ल
ल हात मिलाउनु कता कता ल गर्नु पर्दैन यार साथीभाइ हो।
ल गर्नु पर्दैन हामीलाई, साथीभाइ हामी है।
ल
ल तपाईँ र म त जन्मेको सालै एउटै हो नि, बुझ्नुभयो?
नाता के लाग्छ फेरि
हजुर। नाता त अलि तपाईँ मेरो सानै नाता पर्नुहुन्छ होइन, तपाईँ सायद मेरो चाहिँ के अरे ओमबहादुर रजालीहरूको के पर्नुहुन्छ है, भाइ हो?
उमेर जान्छ भाइ।
अँ ए त्यसो भए त तपाईँ पनि मेरो भाइ हो। ल भाइ हो है। ल ल ल धन्यवाद। ल एकदम राम्रोसँग जानु है।
ल
ल यति बेलासम्म हेर्नु त कति बजी, यति बेलासम्म काम गर्दै त हामीले
हो नि,
कति बजे दाइ?
कति बज्यो?
9 बज्नु 9 बज्नु लाग्यो।
8 बजे, 8 बजेर 19 मिनट भयो।
कति बजे टाइम देखाउनु त टाइम?
8 बजेर 19 मिनट।
8:19। ल यति दुःख गरेर काम गर्दैछौँ, हामीलाई धेरै गाली नखुवाउनु।
8 बजेर 19
धेरै धेरै धन्यवाद।
ल ल ल ल
मिनटसम्म सरहरू बसेर यहाँ आनन्दले वडा कार्यालयमा काम भयो। राजकुमार दाई खुसी भएर हाम्रो वडा कार्यालयका वडा अध्यक्ष, वडा सचिवदेखि लिएर हाम्रो सूचीकृत बस्ने दाई अनि उहाँको साथी के छ, खुसी हुनुहुन्छ? सबै डकुमेन्ट हात पारिदिनु भयो।
एकदम।
अब तपाईँ सिधै अब नागरिकता बोक्न ल्याउनलाई मात्र जाने अरे अब
हजुर।
हो, ठिक छ?
त्यो
हुन्छ।
अनि हातमा ढोक गर्नुभयो त तपाईँले अब सबै कुरा भयो भने साह्रो खुसी, ओहो है। 9 बजेसम्म, 8 बजेर 17-18 मिनट भइसक्यो, त्यति बेलासम्म बसेर पनि काम गरिदिनु भयो।
हो नि।
उहाँहरूलाई गाली चाहिँ खुवाउनु हुन्न है अब, उहाँहरूलाई एकदमै गाली खानु भएको छ उहाँहरू दुईजनाले है।
लेखाएको छ, बधाई छ, लेखाइदिन्छु।
उहाँहरू दुईजनाले साह्रै गाली खानु भएको छ, उहाँहरूलाई चाहिँ गाली नगरिदिनु भनिदिनुहोस् प्लिज, तपाईँले भनिदिएपछि मान्नुहुन्छ।
ल भनिदिनु त हजुरको अडियन्सहरूलाई, हेर्ने अडियन्सहरूलाई
किन बधाई सुनाउनु हो?
हजुर, उहाँ हाम्रो सरहरूले यति दुःख
चाहिँ गाली नगर्न भनिदिनु पर्ला।
के अरे
गरिदिनु भएको छ, यति बेलुका रातिसम्म बसेर उहाँहरूलाई नराम्रो नभनिदिनु होला।
पास भइसक्यो त, संसदबाट पास गरियो। अब भोलि पर्साको
सबैलाई म त्यही भन्छु, सबैलाई धन्यवाद भन्छु।
सभाबाट पास भइसक्यो,
धन्यवाद, मैले जन्मदर्ता पाएँ।
हजुर।
अरू मैले जन्मदर्ता पाइसकेँ, अब म नागरिकताको प्रोसेसमा छु भन्नु न।
सभाबाट पास भइसक्यो। अरू तपाईँलाई फोन गरेको थिएँ, तपाईँ फोन
जन्मदर्ताको प्रमाणपत्र पाइसक्नुभयो, अब चाहिँ नागरिकताको प्रोसेसमा हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब नागरिकता
सभाबाट पास भइसक्यो।
अब चाहिँ छिट्टै नागरिकता
प्रोसेसमा।
अब पर्साको पर्छ हाम्रो हस् त, हस् त, हस्।
पनि लिनेछु है। ल ल साथीभाइहरू, ल जाउँ अब, तपाईँहरू अब आफ्नो दोस्त, ल जाउँ है त।
हस् त।